दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँग रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला। युट्युबमा अपलोड गर्न नसकिने कुनै पनि समाचारको एक्सक्लुजिभ भिडियो हेर्न चाहनुहुन्छ भने तपाई हाम्रो वाट्सएप च्यानल जोइन गर्न सक्नुहुनेछ। हामीले च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा दिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले झापामा मतदाताहरूसँग भेट सुरु गरेका छन्। मंगलबार झापा 5मा मनोनयन दर्ता गराएका बालेनले बुधबारदेखि नै मतदाताहरूसँग भेट सुरु गरेका हुन्। बालेनले चुनाव प्रचारका लागि दमकमा घर भाडामा लिएका छन्। दमक 5 स्थित सम्पर्क कार्यालयमा बालेनले स्थानीय मतदाताहरूसँग छलफल गरेका छन्। फागुन 21मा हुने चुनावमा बालेन झापा 5मा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्दैछन्। नेकपा एमाले निकट युवा संघका दमक अध्यक्ष छवि खतिवड़ाले संगठन छाडेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै झापा 5का राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार बालेन शाहलाई समर्थन गर्ने बताएका हुन्। आज मिति 2082 माघ 7 गतेबाट म छवि खतिवड़ा राष्ट्रिय युवा संघ नेपाल दमक नगर कमिटिको अध्यक्ष तथा नेकपा एमालेको सङ्गठित सदस्य पद परित्याग गर्दै परिवर्तनलाई आत्मसात गरी झापा 5का उम्मेद्वार बालेन शाहको चुनावी अभियानमा साथ समर्थन जनाएको छु, उनले लेखेका छन्। उनले त्यसपछि स्वतन्त्र राजनीतिक जीवन बिताउने निर्णय गरेको पनि बताएका छन्। झापा 5बाट एमाले अध्यक्ष केपी शर्मा ओली उम्मेद्वार बनेका छन्। बालेन शाहले फागुन 21 गते हुने निर्वाचनका लागि मंगलबार झापा 5मा उम्मेदवारी दर्ता गराएका थिए। उनी समर्थकको भिडसहित मनोनयन दर्ताका लागि दमक पुगेका थिए। मनोनयन दर्ताका लागि बालेनलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले बिहान 11 बजे बोलाएको थियो।